लुम्बिनी प्रदेशको महत्त्वपूर्ण जिल्लामध्ये एक हो दाङ जिल्ला। बहुजातीय, बहुधार्मिक, बहुसांस्कृतिक दाङ जिल्ला प्रशस्तै उर्वर भूमि भएको जिल्ला हो। एसिया महादेशकै दोस्रो ठूलो उपत्यकाको रूपमा दाङ उपत्यका रहेको छ। दाङ जिल्लाको प्रशासनिक हिसाबले निर्माण गरिएका 10वटा स्थानीय तह मध्येको एक स्थानीय तह हो ववई गाउँपालिका। प्रसिद्ध ववई नदीको नामबाट यस गाउँपालिकाको नामकरण गरिएको हो। ववई नदी यही भूभाग हुँदै बग्ने हुँदा यो गाउँपालिका जल सम्पदाले सम्पन्न गाउँपालिका हो। 7वटा ओडामा विभाजित यो गाउँपालिका साबिकका पुरनधारा र पञ्चकुले गाविसलाई एकीकृत गरी निर्माण गरिएको हो। ववई गाउँपालिकाको पूर्वमा शान्तिनगर गाउँपालिका, पश्चिममा बाँके र सल्यान जिल्ला, उत्तरमा सल्यान जिल्ला र दक्षिणमा दङ्गीशरण गाउँपालिका र बाँके जिल्ला रहेका छन्। कुल 257.47 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको ववई गाउँपालिका समुद्री सतहदेखि 676 मिटरको उचाइमा रहेको छ। विक्रम सम्वत 2068 को जनगणना अनुसार ववई गाउँपालिकाको जनसङ्ख्या 28,000 रहेको छ। क्षेत्री, बाहुन, चौधरी, दलित लगायतका जात जातिको बाहुल्य रहेको यो गाउँपालिकाभित्र नेपाली र थारू भाषा बोलिने गरिन्छ। दाङ जिल्लाको सदरमुकाम घोराहीबाट करिब 46 किलोमिटरको दूरीमा रहेको ववई गाउँपालिका खेतीपातीका लागि उपयुक्त रहेको छ। यो गाउँपालिका जनअपेक्षा र आवश्यकता अनुरूपका योजनाहरू छनौट गरी जनउत्तरदायी स्थानीय सरकारको भूमिका निर्वाह गर्दै अगाडि बढिरहेको छ। यो सुन्दर गाउँपालिकाले विकासका दृष्टिले पछि परेको भए पनि आफ्ना ओडाभित्रको आवश्यकता र सान्दर्भिकतालाई हेरी योजनाहरूको प्राथमिकीकरण र वर्गीकरण गर्दै न्यायोचित ढंगले योजनाको प्रतिफल प्राप्त हुने गरी गतिविधिहरू अगाडि बढाएको छ। आधुनिक एवं गुणस्तरीय शिक्षा ववई गाउँपालिकाको पहिलो प्राथमिकता हो। शैक्षिक हिसाबले पछि परेका क्षेत्रका विद्यालयहरूको स्तर उन्नति गर्ने काम गाउँपालिकाले गर्दै आएको छ। भौतिक पूर्वाधार निर्माण, लाइब्रेरी निर्माण, कम्प्युटर ल्याब, साइन्स ल्याब स्थापना गरिएका छन्। निजी स्रोतबाट शिक्षक राख्नुपर्ने अवस्थाको अन्त्य गरिएको छ। अति आवश्यक क्षेत्र निर्धारण गरी निशुल्क शिक्षा, पाठ्यपुस्तक, झोला वितरण समेत गरी शैक्षिक उन्नयनतर्फ ध्यान दिइएको छ। स्थानीयवासीको स्वास्थ्यप्रति ववई गाउँपालिका सदैव सचेत रहँदै आएको छ। स्वास्थ्य सेवाबाट कसैले वञ्चित हुन नपरोस् भनेर प्रत्येक ओडामा स्वास्थ्य चौकी स्थापना गरी सेवा सुचारू गरिएको छ। बाँकी रहेका क्षेत्रमा चाँडोभन्दा चाँडो स्वास्थ्य इकाइ सञ्चालन हुन गइरहेका छन्। वडा नम्बर 3 को हंसपुरमा प्रयोगशाला सहितको स्वास्थ्य चौकी रहेको छ। यहाँ प्रसुति सेवा लगायत विशेषज्ञ सेवा समेत उपलब्ध छ, जसले गर्दा जटिल खालका रोग बाहेक स्थानीयवासीहरू स्वास्थ्य सेवा लिन बाहिर जानुपर्ने अवस्थाको अन्त्य भएको छ। गाउँपालिकाले सबै ओडामा सञ्चालन हुने स्वास्थ्य चौकीहरूको स्तर वृद्धि गरी जनताको घर आँगनमै स्वास्थ्य सेवा प्रवाह गर्ने प्रण गरेको छ। यसका साथै गाउँपालिकाभित्र 15 शैय्याको अस्पताल निर्माण गरी चाँडोभन्दा चाँडो सञ्चालन गर्ने लक्ष्य राखिएको छ। ववई गाउँपालिकाका सबै ओडाहरू सडक सञ्जालमा जोडिसकेका छन्। भौगोलिक कठिनाई भएका क्षेत्रमा समेत सडक विस्तार गरी स्तर उन्नति गर्ने लक्ष्यले गाउँपालिका अगाडि बढेको छ। वर्षातको समयमा यातायात आवागमन अवरुद्ध हुने वडा नम्बर 1 लगायतका क्षेत्रका सडकको स्तर उन्नति गरी 12 महिना यातायातका साधनहरू सञ्चालन गर्ने गरी योजनाहरू निर्धारण गरिएका छन्। स्वच्छ खानेपानी जनताको घर घरमा पुर्याउने अभियानमा ववई गाउँपालिका कटिबद्ध छ। प्रत्येक ओडामा पानीको संकट रहेको क्षेत्रमा समेत स्वच्छ खानेपानी विस्तारको काम अगाडि बढाइएको छ। एक घर एक धारा भन्ने नारा अनुरूप सबै घरमा छिटोभन्दा छिटो स्वच्छ खानेपानी पुर्याउने लक्ष्यका साथ गाउँपालिका जनताको आय आर्जन र जीवनस्तर बढाउन गाउँपालिकाले आधुनिक कृषि उत्पादनतर्फ जनतालाई आकर्षित गरेको छ। निर्वाहमुखी कृषि उत्पादनमा सक्रिय कृषकहरूलाई व्यवसायमूलक कृषि वस्तु उत्पादन, तरकारी उत्पादन, नगदे बाली उत्पादनका लागि पनि प्रोत्साहन गर्दै आएको छ। गाउँपालिकाले सामूहिक खेतीलाई प्रोत्साहन गर्ने कार्यक्रम समेत सञ्चालन गरेको छ भने सामूहिक उत्पादनमा अग्रसर कृषकहरूलाई अनुदान उपलब्ध गराउँदै आएको छ। मौरी पालन व्यवसाय मार्फत राम्रो आयार्जन हुने हुँदा यो व्यवसायलाई प्रोत्साहन गर्न पनि मौरी जोनको घोषणा गरी मौरी उत्पादकहरूसँग गाउँपालिकाले समन्वय गर्दै आइरहेको छ, जसले गर्दा मौरी पालन व्यवसाय फस्टाउँदै गइरहेको छ। गाउँपालिकाले मासुजन्य तथा दुग्धजन्य पदार्थ उत्पादनबाट आयार्जन गर्ने कार्यमा संलग्न पशुपालक कृषकहरूका लागि समेत प्रोत्साहनका कार्यक्रमहरू सञ्चालन गरेको छ। फलफूल उत्पादनतर्फ लक्षित गरी गाउँपालिकाले प्रोत्साहन बढाउन ड्रागन फ्रुटका बिरुवाहरू वितरण गरी फलफूल उत्पादनबाट समेत राम्रो आयार्जन बढाउन सकिन्छ भन्ने सन्देश प्रवाह गर्दै सबैलाई फलफूल उत्पादनतर्फ अग्रसर हुन प्रेरित गरेको छ। उर्वर भूमिमा सिंचाईको प्रबन्ध गरी बढीभन्दा बढी लाभ जनतालाई दिलाउने उद्देश्यले गाउँपालिकाले सिंचाईको व्यवस्थापनमा समेत चासो दिएको छ। पानीको स्रोतको व्यवस्थापन, संरक्षण एवं वितरण गर्न कुलो निर्माण, पोखरी निर्माणका लागि रकम विनियोजन गरिसकेको छ। स्थानीयवासीहरूले सिंचाई मार्फत बेमौसमी तरकारी, फलफूल एवं कृषि वस्तु उत्पादनबाट मनज्ञ लाभ लिन सकुन् भन्ने अपेक्षा राखिएको छ। ववई गाउँपालिकाले पर्यटन प्रवर्धन गरी आन्तरिक एवं बाह्य पर्यटकलाई आकर्षित गर्ने लक्ष्य पनि लिएको छ। धार्मिक तथा सांस्कृतिक महत्वका मठ मन्दिर लगायत प्राकृतिक झरना, ताल, गुफाहरूको संरक्षण एवं प्रचार प्रसारमा विशेष ध्यान दिइएको छ। ववई गाउँपालिकाको प्रमुख पर्यटकीय गन्तव्य हो पुरनधारा झरना। यस झरनाको संरक्षण एवं प्रवर्धन गर्न गाउँपालिकाले बजेट विनियोजन गरी ड्याम निर्माण, रेलिङ तथा सिँढी निर्माण, पार्किङ स्थल निर्माण, पिकनिक स्पट निर्माण, पार्क निर्माण गरेर यहाँको आकर्षण बढाएको छ। बिदाको दिनमा यहाँ विशेष भिडभाड रहने गर्दछ भने अन्य दिनमा पनि यहाँ सयौंको संख्यामा दाङ जिल्लाका अलावा सल्यान, रोल्पा, प्युठान, बाँके लगायतका जिल्लाहरूबाट पर्यटकहरू आउने गर्दछन्। त्यसै गरी यसै गाउँपालिकाको वडा नम्बर 4 मा अवस्थित धागे झरना, जसले यहाँको सुन्दरता र महत्वलाई उजागर गरेको छ। गाउँपालिकाले यहाँसम्म पुग्ने सडकको स्तर उन्नति गरी पर्यटकहरूको आवागमनका लागि सहज बनाएको छ। यस्ता खाले प्राकृतिक सम्पदाको संरक्षण र प्रवर्धन हुन सके स्थानीय जनताको आय आर्जन वृद्धि हुन जानेछ। यस गाउँपालिकाको अर्को पर्यटकीय स्थल हो वडा नम्बर 7 मा अवस्थित राता पहिरा। यहाँ घना जंगलको बीचमा अग्लो माटोको ढिस्को रहेको छ। हजारौं वर्ष पुरानो यो ढिस्को वरपरको माटो वर्षातको समयमा पग्लिए पनि यो ढिस्को जस्ताको तस्तै रहेको छ। यो ढिस्कोलाई शक्तिको प्रतीकको रूपमा पनि चिनिन्छ। यस क्षेत्रको प्रवर्धन गर्न होमस्टे तथा पदमार्गको विकास भएमा यो स्थानमा पर्यटकहरूको भिड लाग्ने सम्भावना छ। यसका अलावा गाउँपालिकाभित्र ताल तथा चमेरे गुफा पनि रहेको छ। त्यसैगरी धार्मिक महत्वको क्षेत्र चिसापानी शिव मन्दिर यस क्षेत्रको धार्मिक सम्पदा हो। धार्मिक आस्था र विश्वासको यो केन्द्रमा दाङ लगायतका जिल्लाका दर्शनार्थीहरू पूजा अर्चनाका लागि आउने गर्दछन्। गौरीशंकर शिवालय मन्दिर यहाँको अर्को धार्मिक पर्यटकीय क्षेत्र हो। यस्ता खालका मठ मन्दिरको प्रवर्धन गरी धार्मिक पर्यटनको विकास गर्न गाउँपालिका सक्रिय रहेको छ। ववई नदीको सभ्यता र सुन्दरता यहाँको अर्को आकर्षणको केन्द्र हो। यहाँको ग्रामीण बस्ती, जनजीवन, सभ्यता, ववई किनारको सुन्दरता, जंगल र जंगली जीवजन्तुको अवलोकनका लागि पनि यो क्षेत्र महत्त्वपूर्ण छ। यहाँ विशेष गरी साहसिक पर्यटनको विकास गरी राफ्टिङ, आवासीय क्याम्प निर्माण, होमस्टे, जंगल सफारी, पदमार्ग निर्माण गरी जल, जमिन, जंगल र पर्यावरणीय सुन्दरता मार्फत आनन्द लिन सकिन्छ।
घर घरमा उज्यालो पुर्याउने अभियानमा गाउँपालिका क्रियाशील छ। सबैजसो ओडामा विद्युत लाइन विस्तार भए पनि नपुगेको क्षेत्रमा चाँडोभन्दा चाँडो विद्युत विस्तार गर्ने लक्ष्य गाउँपालिकाले राखेको छ। जननिर्वाचित अध्यक्षको सोच र संकल्प, उपाध्यक्षको प्रतिबद्धता र वडा अध्यक्ष लगायतका जनप्रतिनिधिहरूको क्रियाशीलता तथा कर्मचारीहरूको सेवाभावबाट गाउँपालिकाले उल्लेख्य प्रगति हासिल गरेको छ। भूमिहीन जनताका लागि भूमि व्यवस्थापन यस गाउँपालिकाको अर्को महत्त्वपूर्ण कदम हो। ऐलानी जमिनमा बसेका परिवारका नाममा लालपूर्जा उपलब्ध गराउन गाउँपालिकाले केन्द्र सरकार तथा प्रदेश सरकारसँग समन्वय गर्दै अगाडि बढिरहेको छ। ववई गाउँपालिका प्रशस्तै सम्भावना र चुनौती भएको गाउँपालिका हो। जस्तोसुकै कठिन परिस्थितिको सामना गरी अघि बढ्ने प्रण र प्रतिबद्ध जनप्रतिनिधिहरूका कारण यो गाउँपालिका छिटोभन्दा छिटो निर्धारित लक्ष्यमा पुग्ने दाङ जिल्लाकै नमुना गाउँपालिका हो, जसले गाउँपालिकाको शान र जनताको प्रतिष्ठा बढाएको छ।